नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले तीनवटा लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू पनि तपाईलाई मन पर्नेछन्। पहिलो कथा राक्षसको कथा। एउटा गरिब र अल्छी ब्राह्मण थिए। उनी अलिकति मूर्ख पनि थिए। उनकी श्रीमती थिइन् तर सन्तान थिएन। दुवैको गुजारा चलाउन पनि गाह्रो थियो। ब्राह्मणलाई लामो यात्रा गर्न मन पर्दैन थियो, नत्र त धनी मानिसहरूबाट उपहार पाएर सजिलै जीवन बिताउन सक्थे। छिमेकी देशमा एउटा राजा थिए। उनको आमा बितेकी थिइन्। राजाले आमाको श्राद्ध ठूलो धुमधामले गर्दै थिए। ब्राह्मण र भिखारीहरू विभिन्न ठाउँबाट धनी उपहारको आशामा आउँदै थिए। ब्राह्मणकी श्रीमतीले यो मौका छोपेर अलिकति पैसा कमाउन भनिन्, तर ब्राह्मण अल्छी थिए, जान मान्दैनथे। श्रीमतीले बारम्बार कर गरिन्। अन्तमा ब्राह्मणले जाने बाचा गरे। श्रीमती खुसी भइन्। उनले केराको बोट काटेर खरानी बनाइन्। त्यसै खरानीले ब्राह्मणका लुगा सफा गरिन्। लुगा चम्किला र सेता भए, किनकि ठूलो राजाको दरबारमा फोहोर लुगा लगाएर जान मिल्दैन थियो। ब्राह्मण भएकोले पनि सफा र सुगर देखिन पर्थ्यो। अर्को बिहान ब्राह्मण घरबाट निस्किए। उनी मूर्ख थिए, कसैसँग बाटो सोधेनन्। जता आँखा गए उतै हिँडे, सही बाटोमा थिएनन्। धेरै माइलसम्म एउटा पनि मानिस भेटेनन्। अनौठो दृश्य देखे। बाटोमा कौडीका ठुल्ठुला ढिस्का थिए। अलिकति अघि बढ्दा पैसाको ढिस्को, त्यसपछि 4 आना, 8 आना र रुपियाँको ढिस्को। ब्राह्मण छक्क परे। चम्किला सुनका मोहरहरूका ठूलो ढिस्को देखे। ती मोहर नयाँ जस्ता थिए। त्यस ढिस्को नजिकै ठूलो घर थियो, राजाको दरबार जस्तो। ढोकामा एउटी अति सुन्दर स्त्री उभिएकी थिइन्। उनले ब्राह्मणलाई देखेर भनिन्, आउनुहोस् मेरो प्यारो पति, तपाईले मलाई सानैमा बिहे गर्नुभयो, तर बिहेपछि एक पटक पनि भेट्न आउनु भएन। म दिनरात तपाईको पर्खाइमा थिएँ। आज यो दिन धन्य भयो, मेरो पतिको मुख देखेँ। आउनुहोस्, खुट्टा धुनुहोस्, यात्राको थकान मेटाउनुहोस्, खानुहोस् पिउनुहोस् अनि रमाइलो गरौँला। ब्राह्मण अचम्ममा परे। उनलाई सानैमा अर्कीसँग बिहे गरेको सम्झना थिएन, तर कुलीन ब्राह्मण थिए। बाबुले सानैमा बिहे गरिदिएको हुन सक्छ भन्ने लाग्यो। यो स्त्री देवी जस्ती सुन्दर र धनी थिइन्। यस्ता कुरा सोच्दै थिए। स्त्रीले फेरि भनिन्, के तपाईलाई शङ्का छ? हाम्रो बिहेको सबै कुरा बिर्सिनुभयो? यो तपाईको घर हो, मेरो सबै तपाईको हो। ब्राह्मण उनको माया र अनुरोधमा लट्ठिए। घरभित्र पसे। घर साधारण थिएन, ठूलो महल थियो। कोठारू अग्ला र महँगा फर्निचरहरूले सजिएका थिए। तर एउटा कुरा अनौठो लाग्यो। घरमा स्त्री बाहेक अरू कोही थिएन। बाहिर पनि बिहान बेलुका हिँड्दा मानिस भेटिँदैन थिए। वास्तवमा त्यो स्त्री मानिस थिएनन्, राक्षस नै थिइन्। उनले राजा, रानी, परिवार र सबै प्रजा खाइदिएकी थिइन्। त्यसैले त्यो ठाउँमा मानिस थिएनन्। राक्षसनी र ब्राह्मण एक हप्ता सँगै बसे। राक्षसनीले भनी, मलाई मेरी बहिनी तपाईकी अर्की श्रीमती भेट्न मन छ। तपाई उनलाई ल्याउनुहोस्। हामी सबै सँगै यो ठूलो सुन्दर घरमा सुखी साथ बसौँला। भोलि बिहान जानुहोस्, म उनलाई लुगा र गरगहना दिन्छु। अर्को बिहान ब्राह्मणलाई राम्रा लुगा र महँगा गहना दिएर घर पठाइन्। ब्राह्मणकी श्रीमती दुखी थिइन्। श्राद्धमा गएका सबै ब्राह्मण र पण्डित उपहार लिएर फर्किएका थिए, तर उनको पति फर्किएनन्। कसैले उनलाई देखेका थिएनन्। श्रीमतीले पतिलाई बाटोमा डाकुले मारेको ठानिन्। एक दिन गाउँमा हल्ला भयो, ब्राह्मण राम्रा लुगा र गहना लिएर फर्कँदैछन्। ब्राह्मण आए, श्रीमतीलाई भने, मेरी प्यारी श्रीमती, आऊ, मैले पहिलो श्रीमती भेटाएँ। उनको ठूलो महल छ, रुपियाँको ढिस्को र सुनका मोहरहरूको ढिस्को छ। यो दुःखको ठाउँमा किन बस्ने? मेरी पहिलो श्रीमतीको घरमा जाउँ, सबैसँगै खुसी साथ बसौँला। श्रीमतीले पहिलो श्रीमती रुपियाँ र सुनको कुरा सुनेर पतिलाई पागल ठानिन्, तर राम्रा रेशमका लुगा र हिरा जडित गहना देखेर राक्षसनीको जालमा परेको शङ्का गरिन्। ब्राह्मणले जान कर गरे, नगए गरिबीमा बस्नु भन्दै फर्कने धम्की दिए। श्रीमतीले झनै झगडा गरिन्। अन्तमा आफै हेर्न जाने निदो गरिन्। अर्को बिहान दुवैजना हिँडे। श्रीमती छक्क परिन्। कौडी, पैसा, आना, रुपियाँ र सुनका ढिस्को देखिन्। महल नजिकै सुन्दर स्त्री दौडिँदै आइन्। ब्राह्मणकी श्रीमतीलाई अँगालो हालेर रुन थालिन्, बहिनी स्वागत छ, यो मेरो जीवनको खुसीको दिन हो। सबै महलभित्र पसे। महलको ठाट, जादु जस्तो आउने स्वादिष्ट खाना, दुई श्रीमतीको माया र स्याहारले ब्राह्मण रमाए।
उनी सुखको सागरमा डुबे। 15-16 वर्ष बिते। दुवै श्रीमतीबाट दुई छोरा जन्मिए। राक्षसनीको छोरा ठूलो थियो, देवता जस्तो, नाम सहस्रदल। ब्राह्मण श्रीमतीको छोरा एक वर्ष सानो, चम्पादल। दुवै दाजुभाइलाई एक अर्काको धेरै माया थियो। दुवैलाई स्कुल पठाइयो। स्कुल धेरै टाढा थियो। दुवै चरा राज जस्ता छिटो घोडामा गएर पढ्थे। ब्राह्मण श्रीमतीलाई बहिनी राक्षसी हो भन्ने शङ्का थियो। राक्षसीले मानिस जस्तै व्यवहार गर्थिन्, तर राक्षस स्वभाव लुक्दैन। ब्राह्मणले समय कटाउन शिकार खेल्न थाले। पहिलो दिन मृग ल्याए। मृग आँगनमा राखियो। राक्षसीको मुख रसायो। भान्सामा पकाउन अघि कोठामा लगिन्। ब्राह्मण श्रीमती लुकेर हेरिन्। राक्षसीले मृगको खुट्टा च्याते, ठूलो मुख पारिन्, जस्तो पृथ्वी स्वर्गसम्म फैलिएको हो, र खुट्टा निलिन्। सबै अङ्ग खाइन्। भान्साका लागि अलिकति मात्र राखिन्। दोस्रो र तेस्रो दिन पनि त्यस्तै भयो। तेस्रो दिन ब्राह्मण श्रीमतीले राक्षसीसँग मासु हराएको कुरा गरिन्। राक्षसी रिसाइन्, म काँचो मासु खान्छु र? ब्राह्मणकी श्रीमतीले सायद खानुहुन्छ भनिन्। राक्षसीलाई थाहा भयो, उसको पोल खुल्यो। बदला लिने बाचा गरिन्। ब्राह्मण श्रीमतीले आफू पति र छोराको अन्त्य भएको ठानिन्। रातभरि उनी दुखी भइन्। अर्को दिन बिहान छोरा चम्पादल स्कुल जानु अघि आमाले सुनको भाँडोमा आफ्नो दुध दिइन्। यो दुधको रङ्ग हेरिरहनु, अलिकति रातो भए बाबु मारिए, धेरै रातो भए म मारिए भन्ठान्नु अनि घोडा कुदाएर भाग्नु, नत्र तिमी पनि मर्छौ। राक्षसीले ब्राह्मणलाई श्रीमतीसँग कुरा गर्न दिएनन्। बिहान नदी तर्न जाने प्रस्ताव राखिन्। ब्राह्मणले मान्नु पर्यो। श्रीमतीलाई विपत्ति आउने थाहा भयो, तर रोक्न सकेनन्। नदीमा राक्षसीले आफ्नो ठूलो रूप लिइन्। ब्राह्मणलाई टुक्रा टुक्रा पारिन् र खाइन्। घर आएर श्रीमतीलाई समातिन् र निलिन्। चम्पादल दुध हेरिरहेका थिए। दुध अलिकति रातो भयो। बाबु मारिए भनेर रुन थाले। धेरै रातो भयो र चिच्याए, घोडामा चढे। दाजु सहस्रदल छक्क परेर उनलाई हेरे। चम्पादल, तिमी कहाँ जाँदैछौ? म पनि आउँछु। चम्पादलले आमाले बाबा आमा खाइन्, मलाई नखानु भने। सहस्रदलले म तिमीलाई बचाउँछु भने। दुवै घोडा कुदाएर भागे। राक्षसी आफ्नो रूपमा देखा परिन् र चम्पादललाई बोलाइन्। सहस्रदलले म आउँछु भने र गएर तरबारले उनको टाउको काटे र त्यहाँबाट भागे। सहस्रदलले घोडा कुदाएर समाते। आमाको मृत्यु भएको बताए। चम्पालाई सान्त्वना कम भयो, तर दाजुको माया साँचो ठाने। दुवै घोडामा सयौं माइल यात्रा गरे। साँझ गाउँ देखे। सम्मानित परिवारको घरमा अतिथि भए। परिवार दुखी थियो। गोप्य कुरा गर्थे, रुन्थे। बुढी आमा भन्थिन्, म ठुली हुँ, म जान्छु, मेरो उमेर पुग्यो। सानी केटीले म सानी र बेकाम, म जान्छु भनिन्। घरमुलीले म परिवारको मुखिया, म जान्छु भने। कान्छो भाइले म मुख्य स्तम्भ, म जान्छु भने। दुवै अतिथिले जिज्ञासाले सोधे। घरमुलीले भने, यो इलाका राक्षसीले सताएको छ, वरपरका गाउँ खाली पारिसकिन्। हाम्रो राजाले राक्षसीसँग बिन्ती गरेका थिए। राक्षसीले हरेक रात मन्दिरमा एउटा मानिस दिने शर्तमा छोडिदिने भनिन्। हरेक परिवारको पालो आउँछ, आज हाम्रो पालो, को जाने भन्नेमा छलफल गरिरहेका छौँ। दुवै दाजुभाइले सल्लाह गरे। सहस्रदलले भने, हामीलाई अतिथि सत्कार गर्नुभयो, हामी मन्दिर जान्छौँ, हामीलाई खाना दिनुहोस्। परिवारले अस्वीकार गरे। अतिथि भगवान जस्ता, हामी दुःख सहन्छौँ भने। तर दुवैले जिद्दी गरेपछि अन्तमा उनीहरू माने। साँझ मन्दिरमा दुवै घोडासहित बसे। ढोका बन्द गरे। सहस्रदलले चम्पालाई सुत्न लगाए। आफू जागराम बस्न भने। चम्पा सुते। मध्यरातमा हावाको आवाज आयो। ढोकामा ठूलो ढकढक आयो। हाउ, मानिसको गन्ध आउँछ, को छ यहाँ? सहस्रदलले भने। सहस्रदल जाग्छ, चम्पा दल जाग्छ, दुई पखेटा घोडा जाग्छन्। राक्षसी कराइन् र त्यहाँबाट गइन्। एक घण्टापछि फेरि त्यस्तै आवाज आयो र उनले त्यस्तै जवाफ दिए। 2-3 बजेसम्म यस्तै भयो। 3 बजेतिर सहस्रदललाई निन्द्रा लाग्यो। चम्पालाई बिउजाए। राक्षस आए। सहस्रदलको नाम पहिला भन्नु भनेर ऊ सुत्यो। 4 बजेतिर राक्षसी आयो। चम्पाले डरले गर्दा सबै कुरा बिर्सियो। चम्पा दल जाग्छ, सहस्रदल जाग्छ। राक्षसी खुसी भइन्, हाँसिन् र ढोका पुठाइन्। सहस्रदल बिउजिए। तरबारले टाउको काटे। यो थपाउने बित्तिकै सहस्रदल बिउजिए। तरबारले टाउको काटे। ठूलो शरीर ढल्यो र उनीहरू सुते। बिहान मानिसहरू आए र राक्षसीको लास देखे। राजाले राक्षसी मार्नेलाई छोरी र आधा राज्य दिने बाचा थियो। सबैले एक एक अङ्ग काटे र राजा कहाँ गए। आफूले मारेको दावी गरे। राजाले परिवारको पालो भएको घरमुलीलाई बोलाए। उनले दुई युवक अतिथि गएको बताए।
मन्दिर खोलेर हेर्दा दुवै सुरक्षित थिए। राक्षसीको टाउको देखेर उनीहरूले नै मारेको हो भनेर प्रमाणित भयो। राजाले बाचा पूरा गरे। उनले छोरी सहस्रदललाई बिहे गरिदिए। आधा राज्य दिए। चम्पादल पनि खुसी साथ साथै बसे। दर्शक तथा श्रोतावृन्द, यो लोककथापछि लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक ब्राह्मणको चमत्कारिक हात्ती। एक समयको कुरा हो। एउटा ब्राह्मण थिए जसको श्रीमती र 4 सन्तानहरू थिए। उनी निकै गरिब थिए। संसारमा कुनै सम्पत्ति नभएका कारण उनी धनीहरूको दानमा निर्भर भएर बस्नु पर्थ्यो। विवाह वा मृत्यु संस्कार जस्ता अवसरमा उनलाई राम्रो आम्दानी हुन्थ्यो, तर हरेक दिन ती संस्कारहरू हुँदैनन् भनेर उनलाई परिवारको गुजारा चलाउन गाह्रो हुन्थ्यो। उनको श्रीमतीले प्राय उनलाई पर्याप्त भरण पोषण नदिनुको लागि गाली गर्थिन् र उनका सन्तानहरू भोको पेटले हिँड्थे। तर गरिब भए पनि उनी सज्जन पुरुष थिए। उनी भक्ति गर्नमा परिश्रमी थिए। उनको जीवनमा कुनै दिन पनि निश्चित समयमा प्रार्थना नगरेका थिएनन्। उनका इष्ट देवी दुर्गा थिइन्, जो शिवको पत्नी र विश्वको सृष्टि शक्ति थिइन्। हरेक दिन उनले रातो कलमले दुर्गाको नाम कम्तीमा 108 पटक लेख्थे र दिनभरि ओ दुर्गा, ओ दुर्गा, मलाई कृपा गर भन्दै जप्थे। जब गरिबी र परिवारको भरण पोषणको चिन्ताले उनलाई सताउँथ्यो, उनी दुर्गा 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 भन्दै कराउँथे। एक दिन अत्यन्त दुखी भएर गाउँबाट धेरै टाढाको जंगलमा गए। त्यहाँ आफ्नो पीडा व्यक्त गर्दै उनी करुणाले रोए। उनले प्रार्थना गरे, ओ दुर्गा, ओ आमा भगवती, तिमीले मेरो दुःखको अन्त्य गरिदिनौ त? यदि म एक्लै भएको भए गरिबीले दुखी हुन्थिन, तर तिमीले मलाई श्रीमती र सन्तानहरू दियौ। उनीहरूको भरण पोषणका लागि मलाई साधन देऊ। संयोगले त्यही दिन र त्यही ठाउँमा भगवान शिव र उनकी पत्नी दुर्गा बिहानको हिँडाइमा थिए। दुर्गाले टाढाबाट ब्राह्मणलाई देखेर आफ्नो स्वामी शिवलाई भनिन्, ओ कैलाशका स्वामी, यो ब्राह्मणलाई हेर्नुहोस्। उनी सधैँ मेरो नाम लिन्छन् र दुःखबाट मुक्तिका लागि प्रार्थना गर्छन्। हामीले यो गरिब ब्राह्मणका लागि केही गर्न सक्दैनौँ। उनी परिवारको बोझले थिचिएका छन्। हामीले उनलाई आरामदायी जीवन दिन पर्याप्त केही दियौँ। उनीहरूको खानपानको समस्या छ, त्यसैले तपाईँले एउटा हात्ती दिनुहोस् जसबाट कहिल्यै नसकिने मुर्की वा भुटेको चामलको मिठाई निस्कियोस्। कैलाशका स्वामीले आफ्नो पत्नीको प्रस्तावमा सहमत भए र त्यही ठाउँमा त्यस्तै गुण भएको हात्ती उत्पन्न गरे। दुर्गाले ब्राह्मणलाई बोलाएर भनिन्, ओ ब्राह्मण, ब्राह्मण, मैले तिम्रो दयनीय अवस्थाको बारेमा धेरै सोचे। तिम्रा बारम्बारका प्रार्थनाले अन्तत मेरो करुणा जाग्यो। ल्याऊ यो हात्ती। जब तिमी यसलाई उल्टो पारेर हल्लाउँछौ, यसबाट उत्कृष्ट मुर्कीको वर्षा हुन्छ, जुन तिमीले फेरि उल्टो नपारेसम्म रोकिँदैन। तिमी, तिम्री श्रीमती र सन्तानहरू जति खान चाहन्छौ खान सक्छौ र बेच्न पनि सक्छौ। ब्राह्मणलाई यस्तो अमूल्य वरदान पाएर अत्यन्त हर्षित भए। उनले देवीलाई प्रणाम गरे र हात्तीलाई लिएर घरतिर दौडिए। तर केही कदम गएपछि उनले यसको परीक्षा गर्न मन गरे। उनले हात्ती उल्टो पारेर हल्लाए। तुरुन्तै उत्कृष्ट मुर्की भुइँमा झर्यो। उनले त्यो मिठाई आफ्नो धोतीमा बाँधे र हिँडिरहे। मध्याह्न भइसकेको थियो। ब्राह्मण भोकाए, तर उनी स्नान र प्रार्थना बिना खान सक्थेनन्। बाटोमा एउटा होटल र नजिकै पोखरी देखे। उनले त्यहाँ रोकिने निदो गरे। होटलमा बसेर हात्तीलाई नजिकै राखे, तम्बाकु चुरोट खाए, शरीरमा तेल लगाए र स्नान गर्नु अघि होटलवालालाई हात्ती सुम्पेर विशेष सावधानी अपनाउन भने। ब्राह्मण स्नान र भक्ति गर्न गएपछि होटलवालाले सोध्यो, यो माटोको भाँडो यति हेरचाह किन? यसमा केही मूल्यवान चिज हुनुपर्छ। जिज्ञासाले उनले हात्ती खोले, तर भित्र खाली थियो। उनले फेरि राम्रोसँग जाँचे र उल्टो पारे। तुरुन्तै मुर्की झर्न थाल्यो र रोकिएन। होटलवालाले श्रीमती र सन्तानलाई बोलाएर यो चमत्कार देखाए। मुर्कीको वर्षा यति धेरै भयो कि घरका सबै भाँडाहरू भरिए। उनले यो हात्ती आफ्नो बनाउने निदो गरे र त्यसको ठाउँमा अर्को सामान्य हात्ती राखे। ब्राह्मणको स्नान र प्रार्थना सकिएपछि उनी फर्किए। उनले रातो कलमले दुर्गाको नाम लेखे। पहिले नै झरेको मुर्की खाए र हात्ती मागे। होटलवालाले दियो र भन्यो, यो तिम्रो नै हो, कसैले छोएको छैन। ब्राह्मणले शङ्का नगरी लिएर घरतिर लाग्यो। बाटोमा उनले सोचे, मेरी श्रीमती कति आश्चर्यचकित हुनेछिन्, सन्तानहरू कति लोभले खानेछन्, म चाँडै धनी हुनेछु। घर पुगेर उनले परिवारलाई बोलाएर भने, यो हात्ती हाम्रो धन र सुखको स्रोत हो। उल्टो पारेपछि मुर्की झर्छ। तर श्रीमतीले सोचिन्, यो पागल भयो कि क्या हो, उल्टो पारे पनि केही झरेन। ब्राह्मण दुखी भए र होटलवालाले धोका दिएको ठहराए। उनी फर्केर होटलवालालाई आरोप लगाए, तर होटलवालाले रिसाएर भगाइदियो। ब्राह्मण जंगल गए र दुर्गासँग भेटे। दुर्गाले भने, तिमीले हात्ती गुमायौ, यो ल्याऊ अर्को। ब्राह्मण खुसी भएर लिएर गए, तर परीक्षा गर्दा मुड्कीको सट्टा दशौं राक्षस निस्किए, जसले उनलाई कुटे। उनले हात्ती उल्टो पारेपछि राक्षसहरू हराए। उनले यो हात्ती होटलवालालाई सजाय दिनका लागि दिएको ठाने। होटलमा गएर सुम्पिए। होटलवालाले उत्साहित भएर उल्टो पारे। राक्षसहरू निस्किए, उनको परिवारलाई कुटे र होटल भत्काउन थाले। ब्राह्मण फर्केर राक्षसलाई रोके। पहिलो हात्ती फिर्ता लिए र घर गए। घरमा मुड्की हात्तीबाट मिठाई झारेर परिवारले खाए र भाँडाहरू भरे। ब्राह्मणले घरमै पसल खोले। गाउँलेहरूले यस्तो स्वादिष्ट मुड्की कहिल्यै नखाएको भन्दै किने। चाँडै उसको ख्याति फैलियो। टाढा टाढाबाट पनि ग्राहकहरू आए। ऊ धनी भयो, ठूलो घर बनायो। एक दिन सन्तानहरूले गल्तीले राक्षसको हात्ती हल्लाए, तर ब्राह्मणले रोके। उनले त्यो हात्तीलाई सन्तानहरूको पहुँचबाट बाहिर राखे। तर एक दिन ब्राह्मण र श्रीमती बाहिर गएको बेला सन्तानहरूले मुड्की हात्ती हल्लाउन झगडा गरे र हात्ती भाँचियो। ब्राह्मण दुखी भए, जंगल गएर प्रार्थना गरे। दुर्गाले अर्को हात्ती दिएर चेतावनी दिइन्, यो सावधानीले राख्नु, फेरि गुमायो भने म दिने छैन। ब्राह्मण सतर्क भएर घर गए। उल्टो पारेपछि मुड्की होइन, स्वादिष्ट सन्देश चर्यो। यो भोजन देवताहरूको खाना जस्तो थियो। ब्राह्मणले पसल खोल्यो र ख्याति फैलियो। विवाह पूजा संस्कारमा सबैले उनको भोजन किन्थे, तर गाउँको जमिनदारले ईर्ष्या गरे। छोराको विवाहमा उनलाई हात्ती ल्याउन भने। ब्राह्मणले अस्वीकार गरे, तर जबरजस्तीले जमिनदारले लगे। धेरै भोजन झारेपछि जमिनदारले हात्ती कब्जा गरे र ब्राह्मणलाई अपमान गरे। ब्राह्मण शान्त थियो। घर गएर राक्षस हात्ती लिएर फर्कियो। उल्टो पारेपछि सयौं राक्षसहरू निस्किए, जसले अतिथिहरू, महिलाहरू र जमिनदारलाई कुटे। जमिनदारले क्षमा मागे। ब्राह्मणले राक्षसलाई रोके। त्यसपछि कसैले उनलाई दुःख दिएन र उनी सुखले वर्षौं बाँचे। यो कथाले सिकाउँछ कि भक्ति र इमान्दारीले चमत्कार ल्याउँछ, तर लोभ र लापरवाहीले दुःख निम्ताउँछ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक पाँच गधा र एक रोचक यात्रा। एक दिन एक गाउँमा पाँचजना साथीहरू बसिरहेका थिए, जसको नाम थियो हरि, श्याम, गोविन्द, रामप्रसाद र नारायण। उनीहरू सबै मिलेर एउटा योजना बनाए कि उनीहरूले कुनै नयाँ ठाउँमा यात्रा गर्नेछन्। गाउँका मानिसहरूले उनलाई हाँसोको पात्र बनाएर भने, तिमीहरू पाँचजना गधा जस्तै हिँड्छौ, कसरी यात्रा गर्न सक्छौ? तर उनीहरूलाई यो कुराले छोएन। उनीहरू आफ्नो योजना बनाउन थाले। हरिले भने, हामीलाई एउटा गजबको ठाउँमा जानुपर्छ, जहाँ हामीले नदेखेको र नसुनेको कुरा देख्न पाऊँ। श्यामले सुझाव दियो, मेरो एकजना साथीले मलाई सुनाएको छ कि पहाडको काखमा एउटा सुन्दर ताल छ, जहाँको पानी रङ्गीचङ्गी देखिन्छ। गोविन्दले थप्यो, हो, मैले पनि त्यहाँको बारेमा सुनेको छु, तर जानलाई हामीले राम्रो तयारी गर्नुपर्छ। रामप्रसादले भने, हामीले खानेकुरा, पानी र ओट्ने ओछ्याउने सामान बोकेर जानुपर्छ। नारायणले हाँस्दै भन्यो, र हामीले आफ्नो हाँसो पनि बिर्सनु हुँदैन, किनकि बाटोमा मज्जा पनि लिनुपर्छ। उनीहरूले बिहानै उठेर तयारी सुरु गरे। हरिले आफ्नो पुरानो झोला निकालेर खानेकुरा राख्न थाले, रोटी, आलुको अचार र केही फलफूल। श्यामले पानीको बोतल र एउटा सानो त्रिपाल ल्यायो, जसले वर्षा परेमा काम गर्थ्यो। गोविन्दले आफ्नो क्यामेरा लिएर आए, किनकि उनले यात्राको सम्झना फोटोमा कैद गर्न चाहन्थे। रामप्रसादले एउटा सानो भाँडो र चिया पकाउनका लागि दाउरा ल्यायो। नारायणले भने आफ्नो पुरानो गीतको पुस्तक लिएर आए, जसले बाटोमा गीत गाएर मनोरञ्जन दिन सक्थे। सबैले मिलेर बिहानको 6 बजे यात्रा सुरु गरे। उनीहरूको गाउँबाट पहाडतिरको बाटो धेरै लामो र उकालो थियो। सुरुमा उनीहरू हाँस्दै गाउँदै हिँडिरहेका थिए, तर बिस्तारै उकालो बाटोले उनीहरूलाई थकान महसुस गरायो। हरिले भन्यो, यो बाटो त धेरै गाह्रो रहेछ, मलाई लाग्छ हामीले गधा जस्तै हिँड्नुपर्छ। श्यामले हाँस्दै जवाफ दियो, होइन, हामी गधा होइनौँ, हामी यात्रु हौँ र मेहनतले हामीलाई बलियो बनाउँछ। बाटोमा उनीहरूले एउटा सानो खोल्सी भेटे, जहाँ पानीको शीतलता र सुन्दरता देखेर उनीहरू अलि बसेर आराम गरे। गोविन्दले क्यामेरा निकालेर तस्बिर खिचे र रामप्रसादले चिया बनाउन थाले। नारायणले गीत गाउन सुरु गरे, जसले सबैको मन रमायो। चियाको खुट्की चढाउँदै श्यामले भन्यो, यो यात्रा त साँच्चीकै रमाइलो भइरहेको छ, हामीलाई थकानको कुनै मतलबै छैन। खोल्सीबाट हेर्दा उनीहरूले एउटा जंगलमा प्रवेश गरे। जंगलमा रुखहरूको हरियाली र चराचुरुङ्गीको चिरबिरले उनीहरूलाई अचम्मित पार्यो। रामप्रसादले भन्यो, यहाँको प्रकृति त धेरै सुन्दर छ, मैले यस्तो पहिले कहिले देखेको थिएन।
नारायणले थपे, हो, यो ठाउँ त हाम्रो गीतको लागि प्रेरणा दिन्छ। उनीहरूले जंगलको बाटोमा हिँड्दै जाँदा एउटा ठूलो रुखमुनि बसेर खाना खाए। हरिले आलुको अचार र रोटी बाँड्यो र सबैले मिठो मानेर खाए। जंगल पार गरेपछि उनीहरूले त्यो रंगीचंगी ताल देखे, जुन श्यामको साथीले बताएको थियो। तालको पानी निलो, हरियो र पहेँलो रंगमा चम्किरहेको थियो, जसले उनीहरूलाई अचम्मित बनायो। गोविन्दले तस्बिर खिच्न व्यस्त भए र हरिले भन्यो, यो ताल त हाम्रो यात्राको सबैभन्दा सुन्दर उपहार हो। श्यामले भने, हामीले यो ठाउँको नाम सपनाको ताल राख्नुपर्छ, किनकि यो हाम्रो सपनाको जस्तो लाग्छ। साँझ पर्न थालेपछि उनीहरूले फर्कने योजना बनाए। बाटोमा उनीहरूले फेरि खोल्सीमा बसेर चिया पिए र नारायणले गीत सुने। राति गाउँ फर्किँदा उनीहरू थकित थिए, तर मन भने खुसीले भरिएको थियो। गाउँका मानिसहरूले उनीहरूलाई सोधे, तिमीहरू गधा जस्तै हिँडेर के पायौ? हरिले हाँस्दै जवाफ दियो, हामीले गधा नभई यात्रु बनेर जीवनको नयाँ अनुभव पायौं र यो अनुभव कुनै धनभन्दा ठूलो छ। यसरी उनीहरूको यात्राले उनीहरूलाई नयाँ साथी, नयाँ ठाउँ र नयाँ सिकाइदियो। उनीहरूले निर्णय गरे कि भविष्यमा पनि यस्तै रोचक यात्रा गर्नेछन् र गाउँका मानिसहरूलाई पनि निमन्त्रणा गर्नेछन्। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।